आजै तपाईँ हेर्नुहोस् न, म तपाईँलाई भने बिएफसी तपाईँ हेर्नुहोस् है, बिएफसीमा आज कुन कुन ब्रोकरले त्यहाँनिर बाई गरेको छ तपाईँ हेर्नुहुन्छ भने 41 छ, 65 छ, 39 छ, 43 छ होइन। मैले अहिले अगाडि हेरेको थिएँ, त्यसमा ब्रोकर तलमाथि हुनु 74 कि सायद 72 पनि छ है। यो प्योर बाई म देखिरहेको छु बिएफसीमा। यसो भन्दै गर्दाखेरि मसँग तपाईँको एक किता पनि बिएफसी छैन। हेर्नुहोस्, तपाईँलाई म प्रष्ट भन्छु, बिएफसीमा तपाईँको त्यो बाई कसरी प्योर बाई खेलाडीको हो भनेर म कसरी दावा साथ भन्न सक्छु भन्दाखेरि तपाईँलाई म के भनौँ भने यो पिएचसिएलकै म कुरा गरौँ। पिएचसिएलमा 65ले बाई गर्नु अगाडि तपाईँको कसले बाई गराएको थियो? 43 र तपाईँको 49ले बाई गराएको थियो। 43, 39, 49 है, 49ले पनि आज बिएफसी बाई गराएको छ। तपाईँ एकचोटि हेर्नुहोस् है, तपाईँ हेर्नुहोस् है, तपाईँ 15-20 दिन अगाडि, एक महिना अगाडि तपाईँले पिएचसिएलको चार्ट हेर्नुभयो भने त्यहाँनिर होइन, एक महिना अगाडि तपाईँ त्यो भर्खरै भर्खरै बढ्दाखेरि तपाईँले 390, 365 होइन, 400 आसपासमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर 43, 49 होइन, 39 समथिङ यस्तै यस्तै ब्रोकरले किनेको छ क्या। त्यसपछि 28, 41को पनि आज हिजो अस्तिबाट इन्ट्री भएको छ हेर्नु है। कि त ठुल्ठुलो ब्रोकरहरूले मिलेर उनीहरू एक आपसमा मिलेर होइन, ब्रोकरमा अब उनीहरू ठुला ब्रोकरहरू ठुला खेलाडीहरू चाहिँ एकसाथमा आपसमा कुरा गरेर होइन, उनीहरूले चाहिँ त्यो किसिमले चाहिँ मिलेर वा एकै व्यक्तिले चाहिँ होइन, वा एकै व्यक्तिले वा उनीहरू आफू ठुल्ठुलो प्लेयरहरू चाहिँ मिलेर चाहिँ त्यसरी बाई गरेको हुनसक्छ होइन। जसरी आज तपाईँको यो बिएफसीमा मैले भने होइन, त्यो संयोग मिलेको हो कि के हो तपाईँहरू आफै बुझ्नुहोस् है। तपाईँहरू पनि एनालाइसिस केही न केही त गर्न सक्नु होला। तर मैले यस्तो भन्दै गर्दाखेरि यदि कोही ठुलो खेलाडी, कोही ठुलो बिग इन्भेस्टर तल सुन्दैछ भने उसले मेरो कुरा मन पराउँदैन।
होइन,
किन भन्दाखेरि उनीहरू के चाहन्छ भने आफ्नो भेद कहिले पनि नखुलोस् भन्ने चाहन्छ है। यो पनि मैले तपाईँलाई भन्दै यो पनि
आज त आजको बिदाको दिन हो, किनबेच हुन्छ र?
आज बिदाको दिन हो, कस्तो कुरो गर्नुहुन्छ हजुर?
इन्टरप्ट नगरौँ न ल, हाम्रो ट्याङ्कीजीले भन्नुहोस् त, इन्टरप्ट नगरौँ न सर।
यार त्यही त हो नि, अब तपाईँहरू अध्ययन गर्नुहुन्न, एनालाइसिस गर्नुहुन्न यार होइन।
यो
अनि अब यो छ त्यो छ यार, यो किन्यो त्यो किन्यो होइन।
ठिक ठिक छ, ठिक छ, ल तपाईँ देखिरहेको कुराहरू भन्नुहोस् त, ल भन्नुहोस्, कन्टिन्यू गर्नुहोस्।
मैले तपाईँलाई एक्जाम्पल फ्लोर सिट खोलेर हेर्नुहोस्, बिएफसी मैले भने होइन, तपाईँ पत्याउनुहोस् चाहे नपत्याउनुहोस् होइन, जुन जुन ब्रोकरले आज बाई गरेको छ त्यो प्योर कि त उनीहरूले सल्लाह गरेर किनेको छ कि त्यो एउटै व्यक्तिले किनेको हो कि दुई चारजना मिलेर होइन सल्लाह गरेर किनेको छ होइन। यसरी बुझ्नुपर्छ कि कुराहरू। अब उसले त्यो उनीहरूको इन्टेन्सन के हो, उनीहरूले त्यसलाई एक दुई सय माथि माथि लगेर त्यसलाई टिकाएर फाइनेन्स इन्डेक्स टिकाएर होइन बेच्ने उद्देश्यले उनीहरूले होइन किनेको हो कि अनेक कुरा हुनसक्छ नि। तपाईँको उनीहरूको रणनीति हरेक किसिमको हुनसक्छ। हेर्नुहोस्, तपाईँले त्यसलाई सूक्ष्म तरिकाले कुन तरिकाले लिनु भएको छ, त्यसलाई विश्लेषण कुन तरिकाले गर्नु भइरहेछ होइन। म तपाईँको दैनिक 5-7 घन्टा म यहाँ बोल्नुको अलावा अफिसमा पनि काम गर्छु, त्योभन्दा बाहेक 5-7 घन्टा डेली तपाईँको चार्टहरू हेरिरहेको हुन्छु। म चार्टमै तपाईँको दिनमा 2-4 घन्टा रमाइरहेको हुन्छु हेर्नुहोस् है। अब तपाईँहरू के हेर्नुहुन्छ हेर्नु न, त्यो मलाई थाहा भएन। मैले केही कुराहरू खोल्थेँ, यसो भन्दै गर्दाखेरि कोही साथीहरू बिग प्लेयरले सुन्नु भइरहेछ भने, कोही इन्भेस्टरले सुन्नु भइरहेछ भने मेरो कुरा उहाँहरूलाई मन पर्दैन। किन मन पर्दैन भन्दाखेरि मैले यो ठुलो कुरो भेद खोलिदिएँ, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि कतिपय कुराहरू पनि बोल्न मिल्दैन हेर्नु। अब यति नै भन्न चाहेँ है सर।
होइन, बोल्ने होइन, बोल्ने सुन्नुभयो नि?
सुन्दैछु सर, सुन्दैछु।
हेलो, 300देखि 400को बिचमा जुन अकुमुलेसन बटम पिकिङ भनिन्छ त्यसलाई होइन, आज त सरदर हेर्ने हो भने त ठ्याक्कै 100% माथि छ,
म तपाईँलाई आजसम्म मैले तपाईँलाई अलिकति आजसम्म जसले त्यसमा बाई गराएको थियो नि त्यो रिटेलरको अरू स्क्रिप्टहरू, फाइनेन्सको अरू स्क्रिप्टहरू बढ्यो होइन भनेर बिएफसी किन्नेहरू यो पनि बढ्छ, यो पनि फाइनेन्सको हो, एउटै ट्याङ्कको मुला हो भनेर किन्ने साना रिटेलरहरू वा मिड टाइपको इन्भेस्टरहरूले किनेर चाहिँ त्यसलाई बढाएका थिए होइन।
बुझ्नुभयो नि?
अब आज चाहिँ उनीहरूले इन्ट्री गरेको छ, मजाले इन्ट्री गरेको छ, किनकि बिएफसीमा म छिर्दिनँ भनेर त्यसको फाइनेन्सको गुरु उहाँहरूले पनि केही हदसम्म भन्नुहुन्थ्यो होइन। त्यो मलाई फाइनेन्सियली मन पर्दैन, त्यसको फाइनेन्सियल रिपोर्ट राम्रो छैन भन्ने जस्तो कुरा उहाँहरूले गर्नुहुन्थ्यो बेला बेलामा। अब त्यो किन्नुको उद्देश्य सस्टेन गराएर अरू डम्प गर्ने हो वा त्यसलाई नै माथि लाने हो, त्यो म भन्न सक्दिनँ हेर्नु। उहाँहरूको रणनीति के हो त्यो भन्न सक्दैन हेर्नु होइन।
हो, you are in right, you are in right point.
हो, त्यो के छ त्यो मलाई थाहा भएन, वा एक दुई सयसम्म माथि लगेर बेच्ने हो त्यो म भन्न सक्दिनँ, एक्ज्याक्ट म भन्न सक्दिनँ, किनकि उहाँको इच्छा शक्तिमा उहाँहरूको मनोभावमा त्यो कुरा चल्ने कुरा हो होइन। त्यसले गर्दाखेरि तैपनि केही न केही कुराहरू त एनालाइसिस गर्न सकिन्छ नि होइन।
होइन, गर्न सकिँदैन भन्न खोजे होइन, तर त्यो चाहिँ के हो भने मिनिमम पनि रिक्वायरमेन्ट हेर्ने हो भने त्यो 350, 60, 70बाट त ठ्याक्कै डबल छ कि छैन भन्नु त?
त्यही हो।
डबल छ, तर त्यो डबल छ तर आजसम्म त्यो स्टकमा चाहिँ रिटेलरहरूले नै चलाइरहेको, त्यस्तो खास ठुलो प्लेयरले चाहिँ नचलाएर रिटेलरहरू एक दुईजना कोही ठुलो प्लेयर थियो भने बाहेक कुरो होइन भने रिटेलरहरूले नै चलाइरहेको त्यो भयो, जिएमएफआइएल भयो होइन, त्यस्तै गरी यो दुईटा अरू एक दुईटा स्क्रिप्टहरू भनेको त्यो रिटेलरहरूले नै चलाएको, त्यस्तो खास त्यसमा ठुलो खेलाडी लागेको चाहिँ म देखेको थिइनँ होइन।
300 भन्दा तलको स्क्रिप्ट थियो।
त्यति नै भन्न चाहन्छु।
ठुलो खेलाडी भनेको कस्तो खेलाडी?
जसरी आज बाई भयो त्यसरी चाहिँ बाई भएको मैले विगतमा त्यस्तो खास देखेको थिएन जुन किताबमा होइन।
भएको थियो, मैले देखाएको थिएँ।
त्यो तपाईँले याद गर्नु भएको थियो होला, तर मैले चाहिँ त्यसरी याद गरेको थिइनँ होइन। अब ती सबै स्क्रिप्टमा त्यसरी नै ध्यान पुर्याउन सकिन्छ भन्ने पनि होइन होइन।
एक लेभलमा कसरी हुत्या हो भन्ने कुरा त्यो त मैले देखाएको छु होइन। मैले त्यो बिएफसीको विरोध गर्न खोजेको होइन, तपाईँहरू किन्नुहोस्, what ever you like. खेलाडी पस्यो भन्दैमा यो लेभलमा किन्दाखेरि ठिक हो भन्दै गर्दाखेरि भोलि चाहिँ एनएफएस 700 800 मैले नै बोलेको थिएँ, किनेको त थिइनँ है, एक किता किनेको थिइनँ। एनएफएस 1000मा हुँदाखेरि सम्भावना त्यो महाराजाको दरबारमा जाँदा 1800 पुग्छ कि जस्तो मलाई भित्रबाट इनर भाइब्स आइरहेको थियो, तर पनि मैले किन्न सकिरहेको थिइनँ। यो पनि 750को स्क्रिप्ट 1500 नै पुग्ला, मैले विरोध गर्न चाहेको होइन, तर how to find out the right script on right price, अनि त्यो कुरा खोज्न खोजेको हो।
त्यो पनि छ हेर्नु, त्यो पनि हामी गर्न सक्छौँ, त्यो पनि छ, तर सबै समक्ष होइन साझा गर्नुपर्छ भन्ने पनि छैन सर होइन।
त्यस्तो स्क्रिप्ट हो, त्यो चाहिँ बताउनु न, त्यो चाहिँ बताउनु न।
अब कतिपय कुराहरू गोप्य पनि राख्नुपर्छ हेर्नुहोस् होइन।
होइन सुन्नु न, तपाईँले कसरी फाइन्ड आउट गर्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट रह्यो के। तपाईँले भन्दै हुनुहुन्छ राइट टाइममा खेलाडी पसेको, खेलाडीले क्लोजली मोनिटर गरेको, खेलाडीले अब्जर्भ गरेको, हामीले कसरी सर्वसाधारण पात्रले कसरी बुझ्ने र कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा हो।
त्यो पनि हो, कतिपय कुराहरू बेनिफिट लिने, कसरी बेनिफिट लिने हो त्यो कुरामा सही हो होइन। त्यसको लागि आफूले पनि मेहनत गर्न सक्नुपर्छ होइन, आफूसँग पनि त्यो अन्तर आदृश्य किसिमको क्षमता हुनु पर्यो होइन।
मेहनत सबैले गरेका छन्
कतिपय अवस्थामा कतिपय हदसम्म एनालाइसिस गर्ने त्यो क्षमता पनि हुनु पर्यो, अध्ययनशील पनि हुनु पर्यो होइन। कतिपय कुराहरू तपाईँले आ गर्दै गर्दाखेरि कतिपय कुराहरू म बुझिसकेको हुन्छु क्या।
होइन, कुनै पनि स्क्रिप्ट महँगो चाहिँ होइन है अहिलेको लेभलमा।
तपाईँले आ गर्दै गर्दाखेरि तपाईँले कुन स्टाइलमा कुन तरिकाले बोल्दै हुनुहुन्छ, तपाईँको अनुहार कस्तो किसिमले बोल्दै हुनुहुन्छ होइन भन्ने कुराहरू तपाईँ मेरो सामने हुनुहुन्छ भने म बुझिहाल्छु त्यो कुराहरू। त्यस्तो तरिकाले बुझ्न सक्ने साइकोलोजी पनि हुनुपर्छ क्या तपाईँसँग कतिपय अवस्थामा होइन। त्यसले गर्दाखेरि चाहिँ
होइन, मैले भन्न खोजेको कुरा के हो भने, हजुर राख्नु न,
तल एउटा कुरा राखेँ ल। त्यसो भए तपाईँ चाहिँ मल्टिपल बाई अर्डर अरूसँग कसरी कुरा गर्नुपर्छ भनेर त्यो ट्रेन गरेर तपाईँलाई सिकाएर कसैले छिराएको होइन?
तपाईँले मलाई भन्नु भएको होला, म चाहिँ तपाईँको वीरगन्जमा एउटा कुनामा बस्ने मान्छे हो होइन।
अँ
कुनामा बसेर म ट्रेड गर्छु, म आफै अध्ययन गर्छु।
होइन, तपाईँले भर्खरै भन्नुभयो, तपाईँले कसरी आ गर्दाखेरि अलङ्कार बुझ्छु भन्नुभयो नि।
के भन्न खोजिरहेछ, के गर्न खोजिरहेछ, त्यो
तपाईँसँग
त्यता नजानु न, त्यता नजानु न, त्यता नजानु न, त्यता नजानु न।
कुराहरू केही न केही आकलन गर्न सकिन्छ भन्न खोजेको क्या, बुझ्नुभयो नि। कसैले केही कुरा गर्दैछ भने
तपाईँले आ गर्दाखेरि बुझ्छु, जस्तै दाजुले अघि अगाडि के कुरा गर्नु भन्दाखेरि तपाईँले कसरी कुरा राख्न खोज्नुहुन्छ त्यो कुरा चाहिँ मैले
त्यो त मैले एक्जाम्पल जस्तै एउटा एक्जाम्पलको हिसाबमा लिएको, त्यसलाई अनेक नलिनुहोस् है।
हो त्यो इक्जाम्पलको हिसाबमा तपाईँले दिनुभयो, तर त्यो दाजुलाई तपाईँले दाजु यस्तो गर्दै हुनुहुन्छ है, यस्तो नगर्नु भनेर तपाईँले सल्लाह दिनुहुन्छ कि भोलि पर्सि दाजु यसमा यो बढ्दैछ, यसमा 425 छ यसको प्राइस, भोलि पर्सि यसको 600 हुन्छ, त्यसमा लगानी गर्नुहुन्छ भन्नुहुन्छ कि? मेरो विचारमा तपाईँले त्यही भन्नुहुन्छ है, यसको 425 छ, यो 600 हुन्छ, यसमा लगानी गर्नु, अनि फेरि डुब्नु, अनि फेरि खाल्टोमा आउनु भन्नुहुन्छ होइन?
त्यस्तो होइन, त्यसरी नलिउ न।
मेन पोइन्ट
उहाँको एनालिसिस हो, उहाँले जसै कसरी बुझ्नुहुन्छ कसरी हेर्नुहुन्छ भन्ने कुरा हो।
हो उहाँको कस्तो एनालाइसिस, मैले मेरो एनालाइसिस त दिएँ नि त। उहाँको एउटा वचनले सुन्दाखेरि तपाईँले कसरी बोल्नुहुन्छ भन्दाखेरि त्यसको ठ्याक्क पोइन्ट भ्यू भनेको चाहिँ त्यही हो, कुरा गर्ने सिलसिलामा।
होइन, उहाँले भनिरहनु भएको त, उहाँले जे भनिरहनु भएको छ मेरो।
होइन सुन्नु न, एउटा कुरा सुन्नु न मेरो कुरा। कसैले लगानी गर्छ भनेर तपाईँसँग संवाददाता गर्दा गर्दै मेरो पोर्टफोलियो यस्तो छ, मैले कसरी गर्ने भन्दाखेरि होइन मेरो यति छ, तपाईँले हजारमा किन्नुभयो, 1600मा हाल्नु न, 1600मा बढ्यो भने यतिखेर बेच्दा हुन्थ्यो भन्ने त्यो रङ पोइन्ट हो क्या। भर्खर जुन कुरा भन्नुभएको थियो त्यो चाहिँ रङ हो, त्यो रङ हो नि त नि।
ल यो राइट र रङको कुरा छोडिदिउँ।
ल ट्याङ्कीजी, अरू अरू जस्तै जेएफएल, बिएफसी लगायत अरू त्यस्तै स्टकहरूमा तपाईँले कुन कुनमा यस्तो देखिरहनु भएको छ?
किङ ट्याङ्कीजी, अब
आजको जस्तो जुन परिस्थिति कुन कुन स्टकहरूमा देखिरहनु भएको छ, केही छ भने ट्याङ्कीजीले अरू पनि थपिदिनु भयो भने।
आजको म आजको जुन बिएफसीमा ताण्डव देखियो त्यस्तो खालको ताण्डव देखिन सक्ने भोलिको स्टकहरू।
बिएफसी, जेएफएल लगायत जेएफएलमा जे कुरा भइरहेछ सोही कुरा
केएफसी त सर एनएफएस जस्तै हुन्छ होला सायद सर, त्यसको पनि नयाँ आयो पनि हुन्छ होला।
चाहिँ नि बिएफसीमा भएको उहाँबाट आयो।
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने जिएफसिएललाई 1000 रुपियाँमा उनीहरूले बेचिरहेछ नि, जिएफसिएललाई यदि 1000 रुपियाँमा उनीहरूले बेचेको छ भने यो तपाईँको बिएफसीको पनि त्यस्तो धेरै लामो माथिसम्म जाने आयु चाहिँ म देख्दिनँ, यो 800 850सम्म हो
ट्याङ्की सरले पनि सुन्नुभयो।
होइन,
होइन। त्यो हिसाबले हामीले बुझ्नुपर्छ।
होइन होइन सर, यो जान्छ,
मलाई विगत, मलाई
ए साथीहरू,
एनएफएस सँगै सँगै जान्छ, यो
सुन्नु है, सुन्नु दाजु,
एकछिन एकछिन
यही ठिक छ।
सुन्नु दाजु, मलाई
एकछिन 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 एकछिन,
एनएफएस जसरी गएको थियो यो
गोर्खाको कि
हेलो
पनि त्यसरी नै
कसको,
हेलो,
जान्छ सर।
मलाई एउटा स्क्रिप्ट मैले पढाएको थिएँ लगभग एक हप्तासम्म,
एकैछिन है। यो इन्डिभिजुअल होइन, सेक्टरको वाइजको कुरा गर्नुहोस्, स्क्रिप्टको कुरा नगर्नुहोस् है।
मेरो सुन्नु न, एक हप्तासम्म मैले एउटाको स्क्रिप्ट पढेँ। हजुर।
सरहरू, तपाईँहरूले यो स्टक यतिभन्दा जान सक्दैन, यहाँ जान्छ भनेर तपाईँले त्यसरी चाहिँ भन्न पाउनुहुन्न है। एनालाइसिस तपाईँ इन्डिकेटर देखाएर बरु यसले यो भनेको छ, त्यसले त्यो भनेको छ, यो बोलिन्जर
पाउनुहुन्न। हो, त्यही हो।
होइन, मैले तपाईँलाई रोक्न चाहेँ, किन रोक्न चाहेँ भन्दाखेरि चाहिँ केही निकै लामो समयदेखि, पहिला मेरो अलिकति कुरो सुन्नुहोस्, अलिकति एनालाइसिस गर्ने तरिका पनि हुन्छ हेर्नुहोस् है।
ब्यान्ड यहाँ पुग्यो, आरएसआई यतिमा छ भनेर पाउनुभयो। सुन्नु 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 नि ट्याङ्कीजी,
निकै लामो समयदेखि निकै चर्चा भएको एनएफएस पनि अहिले तपाईँको 1200-1300मा छ होइन। त्यसै गरी जिएफसिएललाई पनि म धेरै लामो ठाउँमा लान्छु, धेरै लामो समयसम्म राख्छु भन्ने
जाँदैन क्या दाजु, जाँदैन त्यो।
होइन।
दुई हप्ता, दुई हप्ता, दुई हप्ता हो।
त्यो स्टकलाई पनि तपाईँको 900 1000 रुपियाँमा, 900 1000 रुपियाँमै उनीहरूले सेलिङ दिइरहेको छ भनेपछि यो बिएफसीलाई पनि त्यस्तो धेरै माथि लाने चाहिँ म देख्दिनँ होइन। यसको आयो भनेको 800 900 यस्तैसम्म नै हो भन्ने मेरो हो।
ट्याङ्कीजी, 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 तपाईँ फेरि फेरि भड्किनु हुँदैछ है। तपाईँले त्यसरी बोल्न पाउनुहुन्न। हेर्नुहोस्, तपाईँले इन्डिकेटरले चाहिँ यो इन्डिकेट गरेको छ भनेर चाहिँ भन्न पाउनुभयो, नत्र भने यो स्टक यहाँभन्दा माथि जाँदैन र यो जान्छ भनेर चाहिँ पाउनुहुन्न है।
पाउनु।
मलाई खास यो फाइनेन्सको विषयमा बोल्न इच्छा पनि होइन होइन, तपाईँहरूले नै कर गर्नुभयो ठिक छ, मलाई खास बोल्न इच्छा हुँदैन होइन।
होइन, फाइनेन्स मात्र होइन, समग्र कुनै पनि एबिसी स्टकको प्राइस चाहिँ तोकेर चाहिँ बोल्न मिल्दैन। तपाईँले अस्ति नै
तर तपाईँले
यो
पत्र पनि
एनालाइसिस गर्दाखेरि चाहिँ
साथीहरू,
गर्नुभयो होला।
आफ्नो अन्तरात्माबाट, अन्तरयबाट नै एउटा एक किसिमको भावना आउँछ कि, भावना भन्दा पनि एउटा किसिमको यो यस्तो छ, योसँग यस्तो यस्तो हुनसक्छ है भन्ने एउटा हुन्छ नि, त्यो किसिमको ऊ हुन्छ। त्यो हिसाबले चाहिँ मैले बोल्ने हो होइन। त्यो बोल्दाखेरि चाहिँ मैले त्यो कुरा भन्दिनँ होइन।
सुन्नु है, तपाईँको बोलीले हामी सर्वसाधारणलाई उकास्न सक्छ है, हो है बढ्छ है भनेर हामी लगानी गर्न सक्छौँ।
ठिक छ।
सर्वसाधारणले भर्खर सुनेकोले एउटाले एउटा पोइन्टमा आएर कुनै दिनमा यो चाहिँ 400मा पुग्छ है, 400 केमा हो, 400 पुग्छ है, यसमा लगानी
तर होइन
होइन
गर्नुपर्छ, लगानी
ए अशोकजी, अर्काले भनेर एकछिन है, म तपाईँलाई
अशोकजी, त्यो कुरा होइन कि, त्यो कुरो होइन। यहाँ हामीले के विषयमा कुरा गरे भने ट्याङ्कीजीले कसरी हेर्नुहुन्छ
एकछिन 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 एकछिन, साथीहरू एकछिन
तपाईँहरूले यसले भन्यो
सुन्नु न एकछिन।
एकछिन एकछिन,
र मैले किनेँ।
एक मिनट एक मिनट। यो यहाँ यो रुममा आएर कुनै इन्डिभिजुअल स्क्रिप्टको रूपमा कुरा नगर्नु होला। सेक्टर वाइज कुरा गर्नु ठिक छ, स्क्रिप्ट वाइज कुरा नगर्नुहोस्। यहाँनिर अब सयौँ मान्छे सुनिरहेछन्, तपाईँको बोलीले त्यो मान्छे सबैजना मान्छे नेप्सेमा जान्ने छन्, विज्ञ छन् भन्ने कुरो छैन। तपाईँको बोलीले सक्नुहुन्छ, तपाईँहरू अर्को खबरवाल बन्न नआउनुहोस् यहाँनिर।
ल ठिक छ, ठिक छ, ठिक छ, नगर्नुहोस् गर्नुहोस्। अरू भन्दा नि एउटा यसले
म जस्तो नयाँलाई त भरममा पारिहाल्छ मान्छेले।
भन्यो र मैले किनेँ अनि म फसेँ भन्ने कुरो चाहिँ हुन्न है। क्लब हाउसमा फस्ने नै हो।
हुन्छ है, हुन्छ हुन्छ हुन्छ।
त्यस्तो हुँदैन क्या, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हेर्नुहोस् यहाँ
उता
अर्काको कुरा सुनेर
सबैले चाहिँ
मान्छेले सुसाइड, मान्छेले
उकास आफै उक्सिने अनि आफै किन्ने
उसले चाहिँ कसरी हेर्छ भन्ने कुरा
म
अनि अर्का
भएको कि सरहरू यहाँ।
जस्तो नयाँको लागि त म जस्तो नयाँको लागि त विचार गर्नु पर्यो नि, अलि राम्ररी भनिदिनु पर्यो नि।
रमिता सर, मान्छेले उता सुसाइड गरिसक्यो भने न्युज आइसक्यो, अनि किन हुँदैन होइन?
त्यस्तो हुँदैन त्यो, तपाईँहरू त्यो त्यो
हो, म जस्तोलाई मैले नि हिजो डोरी किनेर चार हात लामो अलिकति मिलेन त्यहाँ रुखमा र म अलिकति बचेको, नत्र म
अर्काको कुरा सुनेर कारोबार गरेर हुन्छ? जिन्दगीभर खुन पसिना गरेर पैसा कमाउने अनि अर्काको बोलीमा सुनेर आधारमा अनि कारोबार गर्ने, त्यो मान्छे फस्ने नै हो,
त्यो हुँदैन।
गर्ने गर्ने। म त सोनामको त चेलै हो, म त गर्ने गर्ने।
यहाँ चाहिँ हामीले सिक्नुपर्ने कुरो के हो भने विज्ञले कसरी हेर्छ मार्केटलाई चाहिँ नि कसरी लिन्छ भन्ने कुरा सिक्नुपर्ने ठाउँमा उसले चाहिँ यो स्टक भने यही किन्छु भनेर गयो भने त त्यो डुब्ने नै हो क्या सरहरू।
फस्ने नै हो।
कुरो चाहिँ उसले कसरी हेरिरहेछ, उसले चाहिँ कुन कुन चाहिँ स्ट्राटेजी अप्नाइरहेछ त्यो चाहिँ हेर्न सिक्नु।
कसरी हेरेको छ भने क्लब हाउसमा कसरी हेरिरहेको छ भने कसरी थाहा पाउनु? दिउँसो गएर त्यसको अफिसमा गएर हेर्नु पाएको कसरी हेरिरहेको थाहा हुन्छ।
डुब्ने फेरि केमा हो?
सरहरू चाहिँ नि अब जुन स्क्रिप्टको बारेमा चाहिँ नि चर्चा गर्यो त्यही स्क्रिप्टमा जानुभयो भने त डुब्ने नै हो होइन।
कुरो बुझियो।
तर कुरो चाहिँ नि के हो भने ट्याङ्कीजीले भन्न खोज्दा मैले चाहिँ यो इन्डिकेटर लगाएर हेरेँ, यसरी हेर्छु भन्नुभएको भएर त्यतातिर चाहिँ बुझौँ उहाँले कसरी हेर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ हेर्ने हो क्या हामीले। उहाँले जे भन्नुभयो त्यही किन्ने जाने भन्ने चाहिँ होइन।
ट्याङ्कीजीले कस्तो, ट्याङ्कीजीले साइकोलोजी होइन, ट्याङ्कीजीले साइकोलोजी फ्याट्ट फ्याट्ट पढ्ने मान्छेको अनुहार हेरेपछि कस्तो कुरा गरिरहेछ थाहा पाउने।
हेर्नुहोस्,
पो चमत्कारिक क्षमता छ। हामी त अब म दिनभरि एउटीसित चाहिँ नि पिकनिकमा गएर नाचेको, भरे डेरी थिए, डेरीसित नाचिस् भन्यो एउटाले।
म तपाईँलाई एउटा कुरा के रोक्न चाहेँ भने, म तपाईँलाई एउटा जस्ट एउटा एक्जाम्पल दिन चाहेँ भने फाइनान्समा होइन, फाइनान्समा जो साथीहरूले अलि हतार हतार प्रफिट बुक गर्नुभयो नि, उनीहरूलाई चाहिँ तपाईँको एसजिआइसीमा म छु भनेर प्रचारै गरेर चाहिँ तपाईँको त्यहाँनिर लगेर सुताइदिएको पनि हामीले देखाएको छौँ नि त होइन।
मैले हेर्दै हेर्न आँखा।
फाइनान्समा अलिकति फाइनान्समा सफल भएको मान्छेहरूले प्रफिट बुकिङलाई चाहिँ यतातिर आएर घोप्टाइदिएको पनि हामीले देखेका छौँ होइन। त्यो घोप्टाइदिएकै हो, मैले प्रश्न रूपमा त्यही हिसाबले लिएको छु होइन। यहाँनिर यो छिर्यो, अब यो बढ्छ, यो सेक्टर बढ्छ भनेर होइन।
ट्याङ्कीजीलाई रोकेँ है मैले,
एउटा
त्यो मैले भन्न चाहेँ नि त।
ट्याङ्कीजीलाई रोकेँ मैले।
भनिसकेपछि अब
डिस्क्लेमर के सुन्नुहोस् भने
यहाँ सुन्नुहोस्,
तपाईँले हरेक कुराबाट विश्लेषणहरू त्यो हेर्नुपर्ने हुन्छ।
एकछिन एकछिन है, ए ट्याङ्कीजी एकछिन है, एउटा यो क्लब हाउसको एउटा डिस्क्लेमर के सुन्नुहोस् भने यो क्लब हाउसमा आएर वा सामाजिक सञ्जालमा आएर जो कोहीले पनि कुनै सिटको नाम लिन्छ भने उसले किनेर अब उसले बेच्ने बेला भएपछि नाम लिने हो।
ट्याङ्कीजीलाई मैले रोकेँ है।
यो कुरा चाहिँ बुझ्नु होला, यो कुरा सुन्ने साथीहरूले चाहिँ।
होइन, फाइनान्समा जो साथीहरूले मतलब दिपेन्द्र सरको वा भनौँ न मतलब उहाँको मुभ जसले याद गरिरहेको थियो होइन, त्यो याद गरेर चाहिँ उनीहरूले प्रफिट बुक गरेर अलिकति पहिले नै बचिसकेका थिए होइन। उनीहरूले के गरे भन्दाखेरि एसजिआइसीमा उहाँ छिर्नुभयो, अब नन लाइफ पो बढ्छ कि भनेर एसजिआइसी र आइजिआई एकदम भक्कुमार किनेर होइन, यो दुई चार दिनमै 2-4% लस खाएको मान्छेहरू पनि छन् होइन, 5-10% 10-15% लस खाएर घोप्टिएका मान्छेहरू पनि छन् होइन।
यो भक्कुमार भने के हो यो च्याङजी भन्नुभयो?
यसले गर्दाखेरि त अब त्यो कुराहरू छ हेर्नु, साइकोलोजिकल यहाँ धेरै कुराहरू हुन्छ हेर्नुहोस् है।
भक्कुमार भन्नु भन्दा के भने यस्तो यो कुरो बुझिएन नि त। अनि भक्कुमार भने के हो थिङ च्याङजी?
यस्तो है ट्याङ्कीजी।
होइन, दिपेन सरले राम्रो निर्णय दिनुभएको छ। अब बिएफसी पनि पस्नु भएको छ, उहाँले किन्नु भन्नुभएको छ, त्यहाँबाट किन्नु भनेपछि 30-30% माथि लैजानु सर।
अब एउटा मानव उहाँले छ नि, तपाईँ दिपेन्द्र सरले मानव 10-15वटा स्क्रिप्ट उहाँले चलाइरहनु भएको छ भने एउटा स्क्रिप्टको पालो कहिले आउँछ त होइन? जियुएफएलको पालो कहिले आउने, जोशीको पालो कहिले आउने, पिएफएलको पालो कहिले आउने होइन?
सर आएको जिएफसिएल पनि आएको पनि सर 450 देखि हामीलाई किन्न पठाउनु भएको थियो है, हामीले किनिरहेको थियौँ।
त्यस्तै गरी अब अरू स्क्रिप्टको पालो कहिले आउने त होइन? त्यो पनि हुन्छ नि त।
बिएफसी अहिले छैन भन्नुहुन्थ्यो, 500बाट उहाँ पस्नु भएको थियो, 500-600 रेन्जमा किन्नु भएको छ।
यहाँ धेरैवटा फ्याक्टरले
उहाँले त्यसरी
ल बाँकी कुरा यस्तै हो, ल बाँकी कुरा यस्तै हो होइन ट्याङ्कीजी, तपाईँको इन्डिकेटरले हेर्दाखेरि तपाईँको इन्डिकेटरले कुन कुनमा चाहिँ ट्रेडर छिरेका देखिन्छन् अथवा ब्रोकर छिरेका देखिन्छन्
धेरैवटा साइकोलोजीमा काम हुन्छ कि सरहरू है। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ
हो, कुरो चाहिँ यो हो क्या सरहरू, कुरो यो हो।
अथवा यो उचाली पछाडि गरेका देखिन्छन्, त्यसमा केही छ?
हो, कुरो यो हो कि सरहरू, यो बुझ्नु।
तपाईँको इन्डिकेटरमा केही देखाउँछ त्यो इन्डिकेटरले?
मैले अघि भनिहालेँ नि, तपाईँको आज भोलिमा मैले बिएफसीमा देखेँ त्यही कुराहरू, जेएफएलमा त्यो भइरहेको छ होइन।
ट्याङ्कीजी फ्लोमा
त्यस्तै गरी हाइड्रोमा पनि तपाईँको दुई चारवटा यो पिएचसिएलमा त्यही कुरा भइरहेको छ। त्यस्तै गरी अरू हाइड्रोको पनि एक दुईवटा अरू स्क्रिप्टमा पनि म देखिरहेको छु होइन। त्यही नै हो सरहरू है। अब यो चाहिँ तपाईँको कुनै एउटै व्यक्तिले प्ले गरेको छ वा ग्रुपमा प्ले गरेको छ त्यो चाहिँ म भन्न सक्दिनँ होइन। अब तर त्यहाँ प्ले चाहिँ भइरहेको छ।
अनि कुन कुन स्टकहरूमा चाहिँ डम्पिङ भइरहेछ अहिले, केही छ तपाईँको इन्डिकेटर?
डम्पिङ त तपाईँको एनएफएसमा भइरहेछ जस्तो लाग्छ मलाई होइन, जिएफसिएलमा भइरहेको जस्तो लाग्छ मलाई होइन।
होइन, त्यो खुलेआम त्यो बजारमा आएको, खुलेआम बजारमा आएको स्टक
कसरी लाग्यो सरलाई, कसरी लाग्यो?
एसएफसिएलमा पनि डम्पिङै भइरहेको जस्तो लाग्छ मलाई होइन।
होइन, खुलेआम बजारमा आएको स्टक भन्दा पनि हाइड्रोतिरका स्टकहरू, यता माइक्रो फाइनेन्सतिरका स्टकहरूले तपाईँको इन्डिकेटर केही छ?
तपाईँ हेर्नुहोस्, त्यो सबै स्क्रिप्टहरू अहिले नै नाम याद हुँदैन सर होइन, सबै स्क्रिप्टहरू नाम याद हुँदैन, त्यो चार्ट खोलिसकेपछि होइन त्यो हेर्नुपर्छ।
सरहरू नमस्ते।
नमस्कार नमस्कार कृष्ण सर नमस्ते, खेमराज सर
नमस्ते सर।
ए हजुर सरजी, यो राइट सेयर एप्रुभ भएको यो हेर्न कहाँबाट मिल्छ यसो आइडिया?
नमस्ते भन्नुहोस्।
सोनमजीले आज जेएफएल चाहिँ किन फाल्नुभयो भन्ने चाहिँ नि गम्भीर प्रश्न चाहिँ मेरो मनमा खड्किरहेको छ। हेर्नुहोस् सोनमजी,
जेएफएल फाल्ने भन्दा नि तपाईँ
किन फाल्नुभयो तपाईँले चाहिँ, किन आत्तिनुभयो तपाईँ आज भन्नुहोस्?
होइन, फाल्ने बेला भएको छैन अझ जेएफएल किन्ने। म त किन्ने कुरा चाहिँ गरेको थिएँ।
तपाईँ तर फाल्नुभयो, तपाईँले फाल्नुभयो भन्ने गोप्य सूचना आयो ममा, हेर्नुहोस्।
मैले अब जहिले पनि मैले भनेको थिएँ भन्ने कुरो हुन्छ, हेर्नुहोस् यहाँ त गफै लडाइँ जस्तो हुन्छ क्लब हाउसमा होइन। तर मैले आज साँच्ची नै तपाईँको मार्केट मैले क्लब हाउसमा नै तपाईँको आज तपाईँको जेएफएल रातो हुँदाखेरि -1-2% कति थियो, आज जेएफएलमा चाहिँ राम्रै देखिया छ है, यसले यहाँ किनिरहेछ, तल तल किनिरहेछ भनेको थिएँ मैले। कुनै सरहरूले यदि मलाई यदि साँच्ची नै फलो गर्नुहुन्छ अथवा मेरो कुरा सुनेर उहाँ बहकिनुहुन्छ भने चाहिँ उहाँले पक्कै पनि किनेर राम्रै गर्नुभयो होला आजलाई। हेर्नुहोस् सूचना।
तर तपाईँले चाहिँ फाल्नुभयो भन्ने कुरा आएको छ हेर्नुहोस्।
फाइनेन्सको महाराजाले त टिकटकमा सर्किट लाउने रे, तपाईँतिर यता सर्किटतिर हेर्नुहुन्छ, कहाँ मिल्छ त अनि?
अनि दुई चार अलिक पछिल्लो समय दुई चारवटा मेरो अनुमानहरू मिलिरहेको छ। हिजो तपाईँको 1.5 घन्टा बजार हेर्दै गर्दाखेरि तपाईँको माइक्रोमा के हुन्छ कि भन्ने मैले यसो हेर्दै हेर्दा माइक्रोमा इन्ट्री गर्दा माइक्रो पनि राम्रै भयो, सफल लिन उता माइक्रोबाट पनि राम्रै प्रफिट लिन सफल भइएको छ। विगत अहिले यस्तै यस्तै राम्रो भइरहेको छ। ट्याङ्की सरको हाम्रो
जे कुरा चाहिँ नि जेएफएलमा भएको छ त्यो कुरा चाहिँ नि बिएफसीमा भएको कुरा जुन थिङ्क ट्याङ्क सरबाट आयो त्यो कुरा चाहिँ नकार्न सकिन्न है सरहरू। कुरो यति हो तपाईँहरू बुझ्नु।
अब हामी सोनमजीको आजको स्कुल भ्याइयो, अब हाम्रो थिङ्क ट्याङ्कजीको स्कुलतिर लागौँ। ल थिङ्क ट्याङ्कजी तपाईँ बोल्नुहोस् अब।
होइन सर, म एक घन्टादेखि लगभग आधी घन्टा एक घन्टादेखि बोल्दै नै छु सरहरू होइन।
तपाईँले के देख्नुभयो?
अब मैले मात्रै कुरा गर्दाखेरि कतिपय साथीहरूलाई यहाँ चित्त बुझ्दैन मैले बोल्दाखेरि, त्यसले गर्दाखेरि म पनि साथीहरूकै कुरा सुनौँ भन्ने हिसाबले नै आएको हुन्छु होइन।
एउटा कुरो गरेँ मैले सरहरू, यो पिसिबिएल ब्याङ्कले जुन 5% क्यास दिएको छ नि, हामीले क्यास 5% को लागि फेरि हामीले कर तिर्नुपर्छ कि ती कटाएर दिने हो?
तर
खोइ त्यो त मैले फालिसकेँ। यो सोनमजीको पोल्टामा पऱ्यो क्वेसन। ल सोनमजी स्कुलिङ गरिदिनुहोस् थोरै।
म यहाँ ट्याङ्की सर माथि हुँदाहुँदै कमल सर माथि हुँदा मैले बोल्न सुहाउँदैन यहाँ है। अब उहाँहरूलाई नै प्रश्न गरेर उहाँहरूकै मुखबाट तपाईँले जवाब सुन्नुभयो भने चाहिँ अलिकति अथेन्टिक हुन्छ कुराहरू है। ट्याङ्की सर हुनुहुन्छ, हाम्रो कमल सर हुनुहुन्छ, कङ्गालजी हुनुहुन्छ, लामा सर हुनुहुन्छ, उहाँहरूलाई नै उत्तर दिन दिनु होला है। बरु प्रश्न के थियो रिपिट गरिदिनु होला।
प्रश्न यो थियो कि यो जुन अस्ति भर्खर पिसिबिएल भन्ने ब्याङ्कले 5% क्यास दिने कुरो गर्यो नि, 5% क्यास पाउनको लागि हामीले कर तिरेपछि आउने हो कि 5मै कटाएर उसले हालिदिने हो?
पाँचमै कटाएर हालिदिने हो, तिर्नु पर्दैन क्यासको लागि।
क्यास त प्राय कटाएर हाल्छ नि होइन र?
क्यासको त क्यासको पनि फेरि तपाईँले क्यास जम्मा गर्ने त्यही फिर्ता गर्ने कुरा आएन, त्यो एउटै कुरा हो।
तिर्नु पर्दैन।
एकदम क्लब हाउसमा सोध्न मिल्ने क्वेसन सोधिदिनु भयो उहाँले। Good good.
तपाईँको ट्याक्स कटाएर हो नि त्यस्तोमा त, जस्तो तपाईँको।
मैले भर्खरै तपाईँको पिसिबिएलको चार्ट खोलेँ, त्यहाँनिर न्युजमा रहेछ।
त्यही त त्यो
तपाईँले यदि कुनै त्यसको न्युजमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर कर सहित भनेर भनेको छ है।
मेरो बरु एउटा प्रश्न थियो ट्याङ्की सरलाई। ट्याङ्की सर, यो एउटा व्यक्तिले तिनवटा मेरो सेयर खोल्न मिल्छ कि मिल्दैन? टिएमएस चाहिँ दुईवटा रहेछ, मेरो सेयर चाहिँ तिनवटा खोल्न मिल्छ कि मिल्दैन ट्याङ्की सर?
मेरो सेयर खुल्न मिल्दैन, बरु उसले सिआरएन बरु चेन्ज गर्न सक्छ, दुईटा तिनवटा सिआरएन नम्बर उसले लिन सक्छ होइन। तर उसको चाहिँ तपाईँको मेरो सेयर एउटै हुन्छ, उसले तिन चारवटा पनि सिआरएन भनेको चाहिँ तपाईँको एउटा ब्याङ्क खातामा तपाईँको पैसा नहुँदाखेरि अर्को ब्याङ्क खातामा पैसा छ भने तपाईँले एउटाको सट्टामा अर्को सिआरएन नम्बर युज गरेर त्यहाँबाट तपाईँले उ गर्न सक्नुहुन्छ होइन। तर तपाईँको मेरो विचारमा चाहिँ है, मैले सायद बुझ्दाखेरि चाहिँ मैले केही अगाडि उ गर्दाखेरि
मेरो ट्याङ्कीजी रोकेँ है फेरि पनि। मेरो सेयर दुइटै खोल्न पाइन्छ है?
होइन, दुईवटा त मसँग अलरेडी छ,
खोल्न पाइन्छ, तर एउटामा चाहिँ भर्न पाइँदैन होला सायद है।
एउटाको रिजेक्ट हुन्छ।
दुईवटाबाट त भएन। सुन्नु, मैले ए सर सुन्नु न, मेरो प्रश्न के थियो भन्दाखेरि मसँग अलरेडी दुईवटा मेरो सेयर छ, मलाई तिनवटा चाहियो।
मसँग नि दुइटा छ है।
अब म तिनवटा उपलब्ध, मैले तिनवटा बनाउन सक्छु सक्दिनँ? मेरो सेयर चाहिँ मलाई टिएमएस दुईवटा भए पुग्छ, मेरो सेयर तिनवटा चाहियो। त्यो सम्भव छ कि छैन भन्ने कुरो हो क्या।
मिल्दैन, मिल्दैन, त्यो मिल्दैन, कानुनी रूपमा मिल्दैन।
छोरा छोरी र बुढीको राख्नु नि हो, तिनटा मिलिहाल्छ।
कहाँ मै अब छोराको उमेरको छु अनि कहाँ कहाँ बुढाबुढी हो। म 22 वर्षको त्यहाँ।
यस्तो हो, त्यो मिल्न चाहिँ बाई ल मिल्दैन, अब खोलेर कारवाही नगरुन्जेल गर्नु पाउनु हो त्यही।
के मिल्दैन हो?
होइन, म चाहिँ अटेरी, तपाईँ अटेरी हो भने चाहिँ जे गर्दा नि मिल्छ, नेपाल हो, तर कानुनी रूपमा
डिमेट खोल्न एउटा पनि मिल्छ, कसले मिल्दैन भन्यो? कहाँ चाहिँ रोक्छ डिमेट खोल्न चाहिँ?